नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रस्तुत गर्दछु आजका ताजा तथा महत्त्वपूर्ण खबरहरू। कृपया अन्त्यसम्म हाम्रो साथमा रहनुहोस्। कोशी प्रदेशको नामाकरण विवाद नयाँ मोड। कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर विवाद झन चुलिँदै गएको छ। जनजाति अधिकार कर्मीहरूले कोशी नामलाई अस्वीकार गर्दै स्थानीय तहमा आन्दोलन जारी राखेका छन्। प्रदेश सरकारले सांसदहरूको पहल गर्दै समस्या समाधान गर्न चासो देखाएको छ, तर प्रतिपक्षी दलहरू आक्रामक देखिएका छन्। यो विवाद समाधान नहुँदा प्रदेशको अन्य विकास कार्यमा असर परिरहेको छ। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता वृद्धि। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 800 मेगावाट पुर्याएको छ। लगानी बोर्डको बैठकमा यो महत्त्वपूर्ण निर्णय लिएको हो। यो परियोजना नेपालमा ऊर्जा उत्पादन वृद्धि गर्ने दिशामा ठूलो फड्को साबित हुने विश्वास गरिएको छ, तर यसका लागि थप लगानी र प्रभावकारी व्यवस्थापनको आवश्यकता रहेको विज्ञहरूको राय छ। उपनिर्वाचनको मौन अवधि सुरु। स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मतदाताहरूलाई प्रभाव पार्ने कुनै पनि गतिविधि नगर्न चेतावनी दिएको छ। उपनिर्वाचनमा जनताहरूको उत्साह र राजनीतिक दलहरूको सक्रियता निकै बढेको देखिन्छ। निर्वाचन शान्तिपूर्ण बनाउन सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। कालीगण्डकी डाइभर्जन परियोजना अर्थमन्त्रीको प्रतिबद्धता। अर्थमन्त्रीले कालीगण्डकीको डाइभर्जन योजना अघि बढाउने प्रतिबद्धता जनाएका छन्। यस योजनाले तराई क्षेत्रमा सिँचाइमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको छ, तर स्थानीय जनताले परियोजनाको प्रभावकारी कार्यान्वयनको लागि थप स्पष्ट योजना माग गरेका छन्। एनपीएलमा धवनसहित विदेशी खेलाडीहरू आइपुगे। नेपाल प्रिमियर लिग एनपीएलको सुरुवातसँगै 11 देशका 27 विदेशी खेलाडीहरू नेपाल आइपुगेका छन्। चर्चित भारतीय खेलाडी शिखर धवन पनि आज नेपाल आइपुगेका छन्। यस प्रतियोगिताले नेपालको क्रिकेटप्रतिको चासो बढाउँदै अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्ने अवसर प्रदान गरेको छ। आजका ताजा खबरहरू यति नै। अर्को भेटसम्म हामीसँगै रहनुहोला। धन्यवाद।